बलियो घर।
गाउँ सहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। पुनर्निर्माणको महाअभियानबाट यो राष्ट्रलाई बलियो र समृद्ध बनाउन हरेक व्यक्तिको घर बलियो बन्न आवश्यक छ र यही अभियानको निरन्तर टेलिभिजन श्रृङ्खला कार्यक्रम बलियो घर। दर्शकवृन्द, हामीले धेरै भन्यौँ बलियो घर बलियो घर। आखिर बलियो घर भनेको के हो? यो किन आवश्यक छ? नेपाली नागरिक थुप्रै आधारभूत आवश्यकताहरूबाट वञ्चित छन्। यस्तो स्थितिमा बलियो घर कार्यक्रमको सान्दर्भिकता कस्तो रहला? आजको श्रृङ्खला बलियो घर विशेष हुनेछ। एकछिन सुनौ भूकम्प क्षेत्रमा 2 दशकभन्दा लामो समयसम्म काम गरेको संस्था भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाललाई, जसले दक्षिण एसियामा मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा भूकम्पीय जोखिम व्यवस्थापन, क्षति न्यूनीकरण र पुनर्निर्माणका दृष्टिले लामो अनुभव हासिल गरेको छ। खास गरी भूकम्पसँग सम्बन्धित विविध विषयमा प्राविधिक सहयोग गर्ने यस संस्थाको बलियो घरप्रतिको बुझाइ के हो? एनसेटका कार्यकारी निर्देशक डाक्टर आमोद मणि दीक्षित।
आज सरकारले भैँचालो पश्चात सम्पूर्ण नेपालको सबै गाविस लगायत चारैतिर अब बन्ने घर कुनै पनि घर चाहिने भैँचालो नथेक्ने हुनुहुन्न, सबै चाहिने भैँचालो थेक्ने भवन निर्माण संहिता अनुसार भन्ने हुन्छ भनेपछि सरकारको त्यो आह्वानलाई यो बलियो घर भन्ने कार्यक्रमले चाहिँ मद्दत पुर्याएको छ। यसरी मद्दत नपुर्याउने हो भनेदेखि त फेरि घर फेरि बन्छन्, फेरि अर्को भैँचालो भत्कन्छन्। नेपालमा त भैँचालो नआउँदैन भन्ने त छ नि, कसैले भनेको। र भत्ता के देखिन्छ भनेदेखि हामीहरू त भैँचालो त हाम्रो नियति हो, हामीहरू चाहिने भैँचालो हामीहरूको एउटै पुस्ताले त कतिवटा भैँचालो झेल्नुपर्छ भनेदेखि फेरि घरलाई चाहिँ त बलियो बनाउनु पर्यो। प्राकृतिक विपदले मान्छेलाई मार्ने मात्रै होइन, यसले मुलुकको आर्थिक जीवनलाई धराशायी पार्छ। एउटा गोर्खा भैँचालो जस्तो घटनाले अथवा पहिले गएको 45 सालको भैँचालोले भन्नुहोस् न, यो जुन कुल गार्हस्थ्य उत्पादनलाई ठुलो धक्का दिन्छ। एउटा भैँचालोले 25% झराल्दो रहेछ भन्दाखेरि त यो त कस्तो हो भनेदेखि नि उही इनारबाट निस्कन लागेको त्यो छेपारो जस्तो भयो के, अलिकति माथि चढ्यो विकास गरौँ भनेर भने फेरि तल आउँछ। विकासलाई दिगो राख्नको लागि घर बलियो नै हुनुपर्छ। भोलिको हामीले हाम्रा नानीहरूलाई शिक्षा दिनको लागि त्यो विद्यालय बलियो हुनुपर्छ। हामीहरूको जीविका जुन छ, जीविकोपार्जनका तरिकाहरू, तिनीहरूलाई पनि भैँचालो थेग्ने बनाउनुपर्छ। हामीहरूको यो जुन आधारभूत आवश्यकताको परिपूर्ति गर्नु र यो विपद जोखिम न्यूनीकरण गर्नु भन्ने यो दुईटा पाटो होइन। हामीहरूको विकासको जुन प्रक्रिया छ त्यो प्रक्रियाको एउटा अङ्ग हो हामीहरूको भूकम्पीय जोखिम रहित घर बनाउने। अहिले हामीहरूको 6 लाख घर एकैपल्ट बनाउन हामीहरू जमर्को गर्दैछौँ नेपालले। यो कार्यक्रमले अब बन्ने 6 लाख घरका साथै नेपालका अरू घरहरू जो कि चाहिँ नि भैँचालोप्रति उनीहरू चाहिँ नि कमजोर छन्, भैँचालोको लागि भूकम्प नथेक्ने जति नेपालका घरहरू छन् सबैलाई भूकम्प थेक्ने बनाउनको लागि एउटा बाटो देखाउने कार्यक्रम यो बलियो घर हो। यसले तपाईँको अहिले प्रभावित, अति प्रभावित 14 जिल्ला र त्यसबाहेक अरू 17 जिल्ला, 31 जिल्ला चाहिँ छ, सबैमा एउटा घरलाई बलियो बनाउन पर्छ, घरलाई बलियो बनाउन सकिन्छ भन्ने यो सन्देश दिने कार्यक्रम बलियो घर कार्यक्रम हो। र सरकारको पनि त्यो अठोट छ, भत्केको जति घरमा प्राविधिक सहयोग पुग्नै पर्छ। जे जति घरहरू भत्किया छन् त्यो पुनर्निर्माण चाहिँ नि हाम्रो आफ्नो संस्कृति सुहाउँदो, हाम्रो आफ्नो गच्छे अनुसार स्थान सामग्री प्रयोग गरेर स्थानीय शक्तिले, हाम्रा निर्माणकर्मीले, हाम्रा डकर्मी दाजुभाइले बनाउनु पर्छ भन्ने चाहिँ त्यो छ। र जति घर भत्किएको छ सबैमा चाहिँ यो सहयोग, प्राविधिक सहयोग पुग्नुपर्छ भन्ने त्यो हिसाबले गएको छ। हेर्नुहोस्, यो सशक्त किसिमले आएको छ। बलियो घरमा अर्को पनि एउटा कुरा छ, भत्केका घरहरूको त पुनर्निर्माण गर्दाखेरि बलियो बनाउने, तर जो नभत्केका घर छन् अथवा जहाँ भैँचालो गएको छैन, जहाँ भोलि भैँचालो जान सक्छ, त्यहाँ पनि त बलियो घर बनाउने चाहिँ नि विचार गर्नु पर्यो। भन्दाखेरि यो बलियो घर कार्यक्रम कस्तो हो भनेदेखि यसले प्रत्यक्ष रूपमा 3टा जिल्लाको 1/3 गाविसहरूलाई र त्यहाँका घरहरूलाई चाहिँ नि त्यो प्राविधिक सहयोग पुगाउने भनेको छ भनेदेखि अप्रत्यक्ष रूपमा अरू जिल्लाहरू 31 जिल्लामध्ये र त्योभन्दा पनि ठुलो भैँचालोबाट अप्रभावित भएका अरू नेपालका जिल्लाहरूमा पनि त यसको सन्देश, यसको रापताप चाहिँ नि जाने किसिमले यो परिकल्पना गरिएको छ। संस्थागत गर्ने, संस्थागत गरेर चाहिँ नि यो जुन जो सिकाइएको छ, जुन चाहिँ नि यो जुन यसबाट चाहिँ हामीले सिकिएको छ र सिकाइएको छ, त्यसलाई चाहिँ नि दूरगामी किसिमले चाहिँ नि अरू पनि जिल्लामा जाओस् भन्ने चाहिँ नि त्यो पनि यसमा अन्तर्निहित चाहिँ नि छ अप्रत्यक्ष रूपमा। 45 सालको पश्चात चाहिँ नि हामीहरूले नेपाल सरकारले पैसा त बाँड्यो नि, ग्रामीण स्तरमा पनि र सहरमा पनि अलिकति भर्ते गरेर 30,000 र चाहिँ नि कति हजारको दरले बाँड्यो। तर त्यो बेलामा के चुक्यो भनेदेखि नि जुन प्राविधिक सहयोग चाहिँ त्यहाँ पुगेन, त्यो घरमा कसरी घर बनाउने भन्ने कुरा पुगेन। मान्छेले घर बनाए, मान्छेले त घर बनाए बाँच्न सक्दैन, मान्छेले घर बनाए, सरकारको सहयोगले पनि घर बनाए, तर प्राविधिक सहयोग नभँदा भन्दाखेरि 45 सालमा बनाएको कतिपय घर चाहिँ नि त्यो सिक्किम भैँचालोले चाहिँ नि भत्कायो। त्यस्तो चाहिँ नि हुन अब चाहिँ नि गर्न हुँदैन भन्ने त्यो एउटा कुरा हेर्नुहोस्। अहिलेको अवस्थामा हेर्नुहोस्, हामीलाई सन्चो भएको छ, हामीलाई खुसी भएर आएछ, हामीलाई चाहिँ नि मनमा चाहिँ नि उत्साह लागेको छ। र अहिले यसो पछाडि फर्केर हेर्दाखेरि के गरे त, भारतमा के भएको थियो त, गुजरातमा, ए पाकिस्तानमा के भएको थियो, उनीहरूभन्दा हामीहरू धेरै नै पछि परेका थियौँ कि भनेर भन्दा हेर्ने हो भनेदेखि होइन रहेछ। हेर्नुहोस्, उहाँहरूले पनि त्यत्तिकै समय अझ त्योभन्दा बढ्ता लागेको थियो यो फेरि यो चाहिँ नि लिने र दिनेको बिचमा संयोजन गर्नलाई है। हामीहरूले चाहिँ नि सके अलि त्योभन्दा बढ्ता छिटो गर्न सक्थ्यौँ होला, तर तपाईँहरूले देखिहाल्नुभयो अनेक थरीका चाहिँ नि यहाँ हामीहरूको अनेक थरीका चाहिँ नि हामीहरूको यो प्राविधिकभन्दा बाहिर पक्षका कुराहरूले धेरैले बिथोले, के के हामीलाई चाहिँ त्यो डर लागिसकेको थियो, यो पुनर्निर्माण पनि नहुने हो कि भन्ने जस्तो भइसकेको थियो, बलियो र दिगो। तर हामीहरू चाहिँ नि फेरि आज यो सम्पूर्ण चाहिँ नि व्यवधान बाधाहरूलाई पार गरेर आज राज्यले चाहिँ नि एउटा राम्रो बाटोमा गएको छ, अलि ढिलो भएको छ, तर अब निश्चित गन्तव्यमा पुग्छ भन्ने कुरा अठोटका साथमा भन्न सकिन्छ। आज यो 14 जिल्लामा प्रभावित भएका इलाकाका चाहिँ नि डकर्मीहरूले भोलि चाहिँ त बझाङमा चाहिँ नि सिकाउन जाउन् न त, होइन? भोलि चाहिँ नि त्यो कसरी हुन्छ भन्दाखेरि जुन भवन निर्माण संहिताको कार्यान्वयन आज मुलुकभरि गरेको छ भन्दाखेरि त्यसको लागि आज तालिम दिएका मान्छेहरूले त अनुरूप रूपमा काम गर्न पाए नि। जुन अहिले ब्याङ्क मार्फत चाहिँ नि सञ्चालन गर्ने भनेर भनेको छ होइन, त्यो प्रक्रिया त भोलिको विपद व्यवस्थापनमा पनि यही प्रणाली जान्छ नि त। आज जुन प्राधिकरण बनेको छ त्यो प्राधिकरण चाहिँ त सबभन्दा बढ्ता त के देखिन्छ भनेदेखि त्यो भैँचालोको चाहिँ सम्पूर्ण पुनर्निर्माण सिद्धिएपछि त्यो प्राधिकरण चाहिँ खतम हुने होइन कि त्यसले आर्जेको जे जति ज्ञान छ त्यो त त्यहाँ फुल स्टप लाग्ने होइन, त्यसलाई चाहिँ नि त्यसले भोलि जोखिम न्यूनीकरण गर्छ। मैले एउटा हेर्नुहोस् न, आज तपाईँलाई यो भैँचालोले के दियो भनेदेखि एकैपल्ट 6 लाख घरलाई जोखिम न्यूनीकरण गर्ने मौका दियो, बाँकी रहेको अर्को 50 लाख घरलाई त जोखिम न्यूनीकरण गर्ने बाटो सिकायो नि त्यसले। त्यसलाई चाहिँ नि फिजाउनु पर्छ र त्यो फिजाउने किसिमले चाहिँ जुन संयन्त्र अहिले बनाएको छ त्यसको चाहिँ नि दिगोपना त्यही फिजाउने काममा चाहिँ नि लाग्दछ।
बलियो घर कार्यक्रम पुनर्निर्माणका क्रममा रहेको नेपालको विभिन्न भूकम्प प्रभावित जिल्लाहरूमध्ये 3 जिल्ला दोलखा, धादिङ र नुवाकोटका विभिन्न गाविस र नगरपालिकाहरूमा सञ्चालित छन्। हामी केही समय अघि यी तिनै जिल्लाको भ्रमण गरी यस कार्यक्रमको प्रभावकारिताका विषयमा रिपोर्टिङ गरेका थियौँ। बलियो घर कार्यक्रम सञ्चालन भएको छोटो समयावधिमा यसको प्रभाव कस्तो छ र चुनौती के के छन्, अबको क्रममा कार्यक्रम केन्द्रित 3 जिल्लाको समीक्षागत रिपोर्ट प्रस्तुत गर्दैछौँ।
बलियो घर, सरल बुझाइमा नभत्किने घर, जुन गोर्खा भूकम्पपछि प्रमुख आवश्यकता बन्यो सुरक्षित अर्थात् भूकम्प थेग्ने घर।
वैशाख 12 र 29 गतेले चाहिँ सबैलाई तर्सित बनाइहाल्यो। कतिपय हाम्रा नेपाली दाजुभाइहरू गुमाउनु पर्यो। अब ती कुराहरूलाई सरकारले मध्यनजर राखेर राम्रो हिसाब किताबले सरकारले पनि दिने र जनताले पनि आफूले पनि अब मेहनत गरेर हुन्छ, अलिकति ऋण धन गरेर यसरी बनाउनुहोस् भन्यो भने अझ राम्रो हुन्थ्यो कि भूकम्प प्रतिरोधक घर अब नभत्किने बलियो।
प्रतीक्षामा हुनुहुन्छ।
प्रतीक्षामा छु, अब घर बनाउनु पर्छ।
नेपाललाई बिल्ड ब्याक सेफरको लक्ष्यमा पुर्याउन अमेरिकी सहायता नियोगको आर्थिक सहयोगमा disaster risk reduction reconstruction resilience DR4 अफिसको रूपमा बलियो घर कार्यक्रम पनि सञ्चालन गरियो। यस कार्यक्रमलाई विपद प्रतिकार्य तथा विपद जोखिम न्यूनीकरणमा जनतालाई सचेत गराउँदै आएको गैर सरकारी संस्था भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटले कार्यान्वयन गरिरहेको छ।
र यो बलियो घर कार्यक्रमको मुख्य उद्देश्यको हिसाबले कुरा गर्नुपर्दाखेरि त्यो कसरी चाहिँ हामी सहयोग पुर्याउँछौँ त, त्यो प्राविधिक सहयोग कसरी गर्छौँ भनेर भन्दाखेरि एउटा जनचेतनाको एस्पेक्टमा, अर्को क्यापेसिटी बिल्डअप गर्नुको लागि अथवा क्षमता अभिवृद्धि गर्ने काम हो भने अर्को सिस्टमहरू चाहिँ निर्माण गर्ने, जस्तै बिल्ड ब्याक बेटर चाहिँ अब बन्ने घर संरचनाहरू, अब बन्ने घरहरू, अब बन्ने निर्माणहरूलाई चाहिँ विपद मैत्री अथवा विपद सुरक्षित बनाउनको लागि चाहिँ त्यो तिनवटा एस्पेक्टमा काम गऱ्यौँ भने चाहिँ हामीले अब बनेका संरचनाहरूलाई चाहिँ फेरि पनि यस्तै खालको भुइँचालोहरूमा नभत्किने अथवा त्यसले चाहिँ मान्छे नमार्ने खालको संरचना बनाउन सक्छौँ।
बलियो घर कार्यक्रम 2020 सेप्टेम्बर महिनामा सम्पन्न हुने गरी 2015 को अक्टोबर महिनाबाट सुरु भएको 5 वर्षे कार्यक्रम हो। यस कार्यक्रमले छोटो अवधिमा सबै घरहरूको भूकम्प प्रतिरोधात्मक पुनर्निर्माणको सुनिश्चितता गर्ने लक्ष्य लिएको छ भने लामो अवधिका लागि नेपालमा विपद मैत्री संरचना निर्माण प्रणालीको स्थापना गर्दै सामुदायिक उत्थानशीलतामा जोड दिनेछ। भूकम्प गएको एक वर्षपछि अमेरिकी सहायता नियोगको आर्थिक सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, सहरी विकास मन्त्रालय र भवन निर्माण विभागले सञ्चालन गरेको इन्जिनियर, सब इन्जिनियर तथा असिस्टेन्ट सब इन्जिनियरका लागि आवास पुनर्निर्माण सम्बन्धी छुट्टा छुट्टै आधारभूत तालिममा बलियो घर कार्यक्रमले प्राविधिक सहयोग प्रदान गर्यो।
बलियो घरबाट दोलखा जिल्लामा 13वटा गाविस र एउटा नगरपालिकामा चाहिँ हाम्रै टिम, त्यो टिममा चाहिँ एकजना चाहिँ इन्जिनियर, एकजना सामाजिक परिचालक र एकजना काम गरिराखेको र अरूलाई पनि काम कसरी गर्ने भनेर बुझाउन सक्ने डकर्मीको 3जनाको टोली हुन्छ। उहाँहरूले चाहिँ त्यो गाउँमा या उहाँहरूको प्रोग्राम एरियामा चाहिँ बन्ने घरहरूमा चाहिँ हरेक जुन घर नयाँ बन्छ, बन्दै गरेको घरहरूमा चाहिँ प्राविधिक सहयोग दिने काम गर्नुहुन्छ।
बलियो घर कार्यक्रम अन्तर्गत स्थानीय तहमा पुनर्निर्माण सम्बन्धी प्राविधिक सहयोग प्रदान गर्न उपत्यका बाहिरका तिनै जिल्लामा DLRTC जिल्ला स्तरीय पुनर्निर्माण प्रविधि केन्द्र स्थापना गरिएका छन्, जसले गर्दा पुनर्निर्माणको काममा समन्वय गर्न सहज भएको छ। यति मात्र नभई हरेक गाविस नगरपालिकामा एकजना इन्जिनियर र एकजना सामाजिक परिचालक र एकजना तालिम प्राप्त डकर्मी सहितको मोबाइल टोली परिचालित छ।
हामी यहाँ घर घर गएर घर बनिरहेको घरमा चाहिँ प्राविधिक सहयोग दिन्छौँ, त्यो पनि निःशुल्कै हो। त्यसपछि हामीले उहाँहरूलाई अब घर कसरी बनाउने, जग खनेदेखि छानो लगाइन्जेलसम्म चाहिँ कसरी चाहिँ बलियो बनाउन सकिन्छ, कसरी भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भनेर चाहिँ हामी जानकारी दिन्छौँ। त्यस्तो जानकारी लिएर पनि उहाँहरूलाई धेरै त्यसले फाइदा हुनसक्छ भनेर चाहिँ हामी सोच्छौँ।
अहिले पुनर्निर्माणको क्षेत्रमा नमुना घर र बस्ती बनाउने अभियानमा नुवाकोट, धादिङ र दोलखा जिल्लामा काम भइरहेको छ।
हाम्रो अवधारणा भनेको भूकम्प अथवा विपद प्रतिरोधी समुदाय नै भन्ने हो। त्यो सँगसँगै हाम्रो अर्को लक्षित समूह भनेको डकर्मी, निर्माणकर्मीहरू भए, त्यस्तै घरधनी भए, अनि त्यो सँगसँगै प्राविधिकहरू पनि छन्, त्यसमा नीतिगत निर्णयकर्ताहरू पनि छन्। भनेपछि बलियो घर कार्यक्रम अन्तर्गत भूकम्प प्रतिरोधी घर बनाउन भनेर हामीले नीतिगत निर्णयकर्तालाई त्यही अनुरूपको नीति बनाउन पनि हामीले सहयोग गर्ने, त्यसमा समन्वय गर्ने पनि कुरा छ।
गाउँघरमा पनि भूकम्प प्रतिरोधी घर बनाउन सकिन्छ र भन्ने घरधनीको मानसिकतालाई प्रविधिको प्रयोगबाटै बलियो घर बन्दो रहेछ भन्ने आभास बलियो घर कार्यक्रमले गराएको छ।
घरधनीहरूले, स्थानीय त्यहाँ जनताहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ ए बलियो घर बनाउने प्रविधि त रहेछ है, यसो यसो गर्यो भने घर बन्ने रहेछ है, ठाउँ ठाउँमा नस कस्नुपर्ने रहेछ, ढुङ्गालाई चाहिँ यसरी जोड्नु पर्ने रहेछ भनेर चाहिँ त्यो हाम्रो अभिमुखीकरण कार्यक्रमबाट उहाँहरू सुसूचित भइसक्नु भएको छ। गाउँमा अहिले जाँदा पनि उहाँहरूले एटलिस्ट यो जुन बलियो घर कसरी बनाउने त भन्दा यी कुराहरू चाहिँ भन्नुहुन्छ।
यस सँगसँगै बलियो घर कार्यक्रमले तालिमका लागि स्तरीय पाठ्यक्रम र अन्य निर्देशिका विकास गर्नमा समेत नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई सहायता गरिरहेको छ। हाल कार्यक्रम लागू भएका 3वटा जिल्लामा बलियो घरको प्रभाव र परिणाम हेर्दा अब भूकम्प अति प्रभावित 14वटै जिल्लामा यो कार्यक्रम लागू गर्नु आवश्यक देखिन्छ।
यो थियो बलियो घर कार्यक्रम केन्द्रित दोलखा, नुवाकोट र धादिङको छोटो समयको अनुभवमा आधारित रिपोर्ट। यसपछि बलियो घर कार्यक्रमको संरचना, स्थानीय तहमा गरिने कामको प्रकृति र भूकम्प प्रभावित नागरिकले यस कार्यक्रमबाट पाउने कुराका विषयमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका उपकार्यकारी निर्देशक एवं बलियो घर कार्यक्रमका निर्देशक डाक्टर रमेश गुरागाईसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। बलियो घर कार्यक्रमले पुनर्निर्माणमा प्राविधिक सहयोग गर्छ भनेर हामीले मोटामोटी जानकारी प्राप्त गरिसकेका छौँ। अब मेरो प्रश्न चाहिँ प्राविधिक सहयोग किन आवश्यक छ र कसरी प्राविधिक सहयोग गर्छौँ बलियो घर कार्यक्रम मार्फत, त्यो बताइदिनु न।
प्राविधिक सहयोग बेगर फेरि पनि बन्ने घरहरू सुरक्षित नहोलान् भन्ने हो। त्यसमा त्यो घरहरूलाई सुरक्षित बनाउनका लागि जम्मा 3-4 वटा कुराहरू एकदमै राम्रो हिसाबले त्यो घर बनाउने कहाँ पुग्नुपर्छ। सबभन्दा पहिलो कुरा के हो भन्दाखेरि यो विभिन्न ठाउँमा कस्तो प्रविधि कुन तरिकाले घर बनाउने भन्ने कुरा सबैले जसले भन्दा पनि एउटै भन्ने खालको वातावरण र यो यो गऱ्यो भनेदेखि चाहिँ सुरक्षित हुन्छ है भन्ने खालको कुरा चाहिँ सबैभन्दा पहिलो निर्कुल गर्नुपर्ने कुरा हो। दोस्रो के हो भन्दाखेरि त्यसरी निर्कुल गरिसकेपछि त्यो प्रविधिमा काम गर्न सक्ने दक्ष यो चाहिँ प्राविधिक दक्ष डकर्मी गर्न सक्ने मान्छेहरू उत्पादन गर्ने हो। र तेस्रो यो दुईटा कुरा भयो भनेदेखि पनि जसले घर बनाउने हो त्यो मान्छेहरूले यो बनाउनु पर्छ, बनाउन सकिन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यो तिनटालाई मिसायो भनेदेखि मात्र बल्ल पुनर्निर्माण गरिएका सबै घरहरू सुरक्षित हुन्छन्। त्यसले गर्दाखेरि यो प्राविधिक सहयोगमा यो तिनटा पाटो जुन छ, एउटा चाहिँ यो प्रविधिलाई एकरूपतामा एकरूप बनाउने, प्रविधि कस्तो चाहिँ छान्ने भन्ने कुराहरूमा चाहिँ सबैको एकमत बनाउने त्यो खालको काम एउटा हो। दोस्रो त्यो प्रविधिलाई गर्न सक्ने मान्छेहरू उत्पादन गर्ने र त्यसलाई लिन सक्ने, त्यसलाई प्रयोग गर्न सक्ने मान्छेहरू बनाउने हो।
पुनर्निर्माणको काममा खास गरी प्राविधिक सहयोग गर्ने भनेर भन्नुभयो। यो पुनर्निर्माण गर्ने काम त डकर्मीहरूको काम हो।
हजुर
यति सरल कामलाई पहिलादेखि चलिरह आएको अथवा घरहरू बनिरहेको यति सरल कामलाई यति धेरै जटिल अहिले किन बनाइँदैछ भनेर प्रश्नहरू उब्जेका छन्। जस्तो कि घरधनीलाई, समुदायलाई, इन्जिनियरलाई, ठेकेदारलाई, गाविस, नगरपालिका अथवा त्यहाँका प्रतिनिधिहरूलाई यस विषयमा किन जानकारी गराउनु पर्यो भन्ने प्रश्नहरू उब्जेका छन्। अथवा पुनर्निर्माणको कामलाई यति धेरै जटिल र यति धेरै अतिरञ्जित बनाउन खोजिँदैछ कि भनेर आएको विभिन्न कोणबाट आएका प्रश्नहरूको जवाफ चाहिँ के छ?
हो, वास्तवमा चाहिँ अन्तिममा गएर साँच्चै नै निर्माण गर्ने त डकर्मीहरूले नै हो, त्यसमा मेरो पनि दुई मत छैन। तर उहाँहरूले जे जसरी बनाइरहनु भएको थियो, मेरो विचारमा डकर्मीहरूसँगै हामीले छलफल गर्दाखेरि चाहिँ यो अहिले जटिल बनाइयो भन्ने उहाँहरूको भनाइ छैन। उहाँहरूले चाहिँ अहिले सिक्न पाउँदाखेरि पहिला त्यत्रो धेरै घरहरू बनाइयो, अहिले यति मात्रै सुधार गर्दाखेरि बलियो हुँदो रहेछ, पहिल्यै थाहा भएको भए त भन्ने नै प्रश्न हामीलाई चाहिँ त्यो छ। त्यस कारणले गर्दाखेरि यो मेरो विचारमा अतिरञ्जित भन्दा पनि यो चाहिँ पहिलाकै जस्तो बनाउने हो त्यस्तै बनाउने हो भनेदेखि यो सबै आवश्यक थिएन। तर त्यसलाई राम्रो बनाउनको लागि, बलियो बनाउनको लागि त बलियो कसरी बनाउने भन्ने कुरा त ठाउँसम्म पुग्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ डकर्मीहरूको तालिमको कुरा हो। तर सँगसँगै डकर्मी त एउटा पाटो मात्रै हो, एउटा पाटो मात्रै हो। त्यसलाई चाहिँ बनाउने मान्छेले नै म बनाउँदै बनाउँदिनँ त्यस्तो भनेर भन्यो भनेदेखि डकर्मीले मात्रै गरेर त फेरि हुँदैन। त्यस कारणले गर्दाखेरि जनचेतनाको कुरा आवश्यक पर्यो। अहिलेको लागि मात्रै हामीले सोचेको यो पुनर्निर्माणको लागि मात्रै होइन, यो त सुरक्षित घर त यो चाहिँ नेपालमा यो चाहिँ भुइँचालोले भत्काएको ठाउँमा मात्रै होइन नि त, अरू ठाउँमा पनि हुनुपर्छ। पुनर्निर्माणको दौरानमा मात्रै होइन, त्यस पछाडि पनि हुनुपर्छ। त्यस कारणले गर्दाखेरि स्थानीय स्तरको जुन निकायहरू छन् उहाँहरूको संलग्नता, उहाँहरूको चाहिँ त्यसमा चाहिँ पुरै यसलाई गर्ने कुराहरूमा भएन भनेदेखि त अहिले केही समय केही अर्गनाइजेसनहरूले त्यसमा चाहिँ मद्दत गर्लान्, केही राम्रो पनि काम होला, तर त्यस पछाडि फेरि राम्रो हुँदैन। सरकारी निकायहरू नै हो नि त रेस्पोन्सिबल सबैभन्दा त्यसलाई गर्नुपर्ने त। अरू सबै अर्गनाइजेसनहरू, हामीहरू त सहयोगी संस्था हो, हाम्रो त छोटो समयमा हामीले सकेको सहयोग गर्न सक्छौँ, तर हामीले पुरै यो चाहिँ रेस्पोन्सिबिलिटी लिएर गर्ने भन्ने त हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको संलग्नता र उहाँहरूको त्यसमा चाहिँ यो निर्देशन, उहाँहरूले चाहिँ त्यसलाई लिने भन्ने कुरा जुन छ त्यो एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि यो अलिकति कम्प्रिहेन्सिभ सबै संस्था सबै व्यक्तिले अहिले इन्भल्भ हुनु पर्यो हो वास्तवमा।
अर्को एउटा प्रश्न खास गरी एनजिओ आइएनजिओहरूलाई लाग्ने आरोप, आरोपै त नभनौँ, उहाँहरूमाथि उठ्ने गरेका प्रश्न र टिप्पणीहरू कि धेरै ठुला ठुला पैसामा थुप्रा थुप्रा कार्यक्रमहरू, ठुला ठुला नारा र सपना दिएर विभिन्न कार्यक्रमहरू आउँछ, खुब प्रचार प्रसार हुन्छ, तर त्यसको उपलब्धि र परिणाम चाहिँ खास देखिँदैन, उपलब्धि शून्य जस्तो देखिन्छ भन्ने खालको आरोपहरू छ। त्यो आरोप यहाँहरूलाई अथवा बलियो घर कार्यक्रमलाई लगाइयो भने?
त्यो त व्यवहारले नै पुष्टि गर्ने हो जस्तो लाग्छ सुनिलजी मलाई। यो चाहिँ वास्तवमा काम गर्दै गएपछि यी कुराहरू क्लियर हुँदै जान्छन् जस्तो लाग्छ। यो अहिले नै यो चाहिँ यसको चाहिँ भनौँ न हामी त्यस्तो छैनौँ भनेर भन्नुभन्दा पनि यो चाहिँ कामले व्यवहारले नै यसलाई चाहिँ यो उसमा पुर्याउने हो, निष्कर्षमा पुर्याउने हो। अब हामी अहिले भनौँ न बलियो घर कार्यक्रमै अन्तर्गत हामी 123 जना कर्मचारी छौँ। थुप्रो गाविसहरूमा 42वटा गाविसहरूमा चाहिँ काम गरिराखेका छौँ 3टा जिल्लाको। र हामीले अठोट के गरेका छौँ भन्दाखेरि जसलाई पनि प्राविधिक सहयोग भनेदेखि चाहियो भनेदेखि हामीले काम गरेका गाविसमा भन्नुहोस्, हामी आउँछौँ, घर घरमा आएर त्यो सेवा प्रदान गर्छौँ भनेर भनेको छ। त्यो हाम्रो कमिटमेन्ट हो। त्यो कमिटमेन्ट पुरा भएन भनेदेखि प्रश्न गर्न मिल्यो, होइन हामीले गऱ्यौँ भनेदेखि त गऱ्यौँ भनेर पनि भन्नु पऱ्यो, हामीलाई धन्यवाद पनि भन्नु पऱ्यो भन्ने हामीलाई चाहिँ त्यस्तो लाग्छ एउटा। दोस्रो कुरा के हो भन्दाखेरि जहाँसम्म यो चाहिँ अर्गनाइजेसनको आफ्नो आफ्नो यो चाहिँ नियम होला, कानुन होला, तर हाम्रो सन्दर्भमा के हो भन्दाखेरि हामीले जति काम गर्छौँ त्यही काम अनुसारको पैसा बल्ल पाउने हो। हामीसँग पहिले पैसा थुप्रो भएर अनि त्यो अनुसार चाहिँ यति काम गरेर चाहिँ त्यो पैसा सिद्धिने भन्ने हुँदैन हाम्रोमा। हामीले मतलब तालिममा चाहिँ जे खर्च हुन्छ त्यो खर्चलाई पेस गरेपछि बल्ल त्यो पाइने हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ भनौँ न यो काम धेरै गरिएन भनेदेखि त्यो पैसा त्यतिकै सिद्धिने भन्ने हुँदैन, काम गरिएन भनेदेखि पैसा पनि सिद्धिँदैन, पैसा हामीले पाइँदैन। त्यस कारणले गर्दाखेरि हामीले जति यो चाहिँ तालिम दिन्छौँ, जति काम गर्छौँ त्यो अनुसार नै हाम्रो चाहिँ खर्च पनि हुने हो।
यति धेरै ब्याकग्राउन्डमा अथवा आधारहरूमा हामीले कुरा गर्दै जाँदा बलियो घर कार्यक्रम सञ्चालनमा आइसकेपछि पुनर्निर्माणमा चाहिँ के त्यस्तो उपलब्धि प्राप्त भयो, के के गर्यौँ, रिजल्टमा के आयो यो समयावधिमा जहिलेदेखि बलियो घर कार्यक्रम सञ्चालित छ भनेर उपलब्धि खोजियो भने के छ?
यसमा अब लगभग एक वर्ष भयो र चाहिँ यो कार्यान्वयनमै गएको त अब 6-7 महिना मात्र भयो। हाम्रो चाहिँ साथीहरू जुन गाउँ गाउँमा पुगेर चाहिँ काम सुरु गर्नुभएको छ त्यो हिसाबले गर्दाखेरि 3-4वटा कुराहरू चाहिँ हामीलाई महत्त्वपूर्ण जस्तो लाग्छ अहिलेसम्मको। मतलब यो धेरै समय त भएको छैन, तर छोटो समयमा पनि के चाहिँ जस्तो लाग्छ भन्दाखेरि खास गरी हामीले राम्ररी बताउन सकेको र त्यो अनुसार त्यही लाइनमा गइराखेकोमा कम्तीमा यो तालिमको जे जस्तो चाहिँ प्रणाली पद्धति हुनुपर्छ त्यसमा सबैको एकमत र चाहिँ अरू संस्थाहरूले पनि त्यसलाई चाहिँ मानेर अहिले हामीले वास्तवमा चाहिँ तालिम दिने तालिमकर्मीहरू थुप्रो मात्रामा यो चाहिँ यो तयार गऱ्यौँ। यो एक वर्षको अवधिमा हामीले डकर्मी तालिमै धेरै पनि गर्न सक्थ्यौँ, त्यस पनि गरेको छ त्यस, तर चाहिँ त्यो सँगसँगै हामीले लगभग यो चाहिँ 16वटा तालिम मार्फत लगभग 500 जना इन्जिनियरहरूलाई तालिम दिएछौँ। यो चाहिँ डकर्मीहरूलाई तालिम दिन सक्ने बनाउने गरी त्यो ठुलो उपलब्धि हो। केही जिल्लाहरूमा यो चाहिँ हामीले तालिम दिएर तालिम पाएका साथीहरूले एउटै जिल्लामा पनि 700 जस्तो डकर्मीहरूलाई तालिम दिएको पनि हामीसँग चाहिँ त्यो तथ्याङ्क छ। दोस्रो यो चाहिँ तालिमकै सिलसिलामा अब डकर्मीहरूलाई को तालिमको कुरा आयो। डकर्मीहरूको तालिमको कुरा गर्दाखेरि पनि लगभग 1500 जस्तो डकर्मीहरूले अहिले तालिम पाइसकेका छन्। उनीहरू चाहिँ यो खास गरी अहिलेको तालिम भनेको हाम्रो काम गरिराखेका साँच्चै नै डकर्मीकै काम गरिराखेका मान्छेहरूलाई भूकम्प प्रतिरोधी बनाउन, यो घर बनाउनको लागि थप के के कुराहरू विचार गर्नुपर्छ भन्ने जुन तालिम हो त्यो तालिम। र यही बिचमा वास्तवमा चाहिँ पहिलाको हाम्रो यो तालिमको यो जुन डकर्मीहरूलाई दिने तालिम थियो त्यो 5 दिनको थियो। अहिले चाहिँ हाम्रो ग्रामीण स्तरमा ढुङ्गाको काम गर्नुपर्ने भएको हुनाले त्यसलाई चाहिँ पुगेन, पहिलाको अनुभवले गर्दाखेरि पनि त्यसलाई भएन भनेर त्यो तालिमकै जुन यो पाठ्यक्रम छ त्यसलाई पनि ग्रामीण र त्यस पछाडि चाहिँ सहरी भनेर दुई खालको तालिम त्यो बनाउनमा हामीले यो भवन निर्माण विभागसँगै काम गरेर त्यसलाई चाहिँ 7 दिनको तालिम बनाउनमा उल्लेख्य हाम्रो त्यसमा सहयोग र चाहिँ हामीले त्यसमा चाहिँ काम गर्न पायौँ।
अन्त्यमा मलाई यो बताइदिनुहोस् कि बलियो घर कार्यक्रमको उद्देश्य, जुन उद्देश्यका साथमा बलियो घर कार्यक्रम सञ्चालित छ, के भयो भने यो उद्देश्य पुरा हुन्छ?
बलियो घर कार्यक्रम वास्तवमा हामीले तालिम दिन्छौँ, तालिम पनि यति तालिम दियौँ भन्ने पनि मैले अघि तथ्याङ्क पनि बताएँ। यिनीहरू सबै कुरा गौण हुन्। यिनीहरू सबै कुराले वास्तवमा अन्तिममा गएर साँच्चै नै घर बन्दाखेरि व्यक्तिको घरहरू सुरक्षित बन्नु पर्यो। त्यो भएन भनेदेखि हामी पुरै रूपमा असफल हुन्छौँ। हामी यतिजना मान्छेकोमा पुग्यौँ, यतिवटा हाम्रा जनचेतनाका कार्यक्रम भए, यतिवटा चाहिँ हामीले डकर्मी तालिमहरू गऱ्यौँ, यतिजना डकर्मीलाई तालिम दियौँ भन्नुको खास अर्थ रहँदैन जति बेलासम्म साँच्चै नै घरहरू सुरक्षित हुँदैन।
अर्थ रहँदैन।
त्यस कारणले गर्दाखेरि हाम्रो लागि अन्तिममा गएर घर सुरक्षित नै हाम्रो एकमात्र लक्ष्य हो। तर त्यसको लागि हामीले दिन सक्ने भनेको प्राविधिक सहयोग हो। प्राविधिक सहयोगका विभिन्न पाटाहरू छन्, ती मार्फतै गर्ने हो। त्यस कारणले गर्दाखेरि जनचेतना गर्नुपर्छ, स्थानीय निकायसँग काम गर्नुपर्छ, तालिमहरू दिनुपर्छ। तर तिनीहरू सबै त्यसको लागि तयारी मात्र हो। अन्तिममा गएर घर सुरक्षित भएन भनेदेखि त हामीले यत्रो धेरै दुःख गरेको केही पनि काम छैन, त्यो असफलै भन्नुभयो।
पुनर्निर्माणको क्रममा रहेको नेपालको लागि घर निर्माणमा प्रत्यक्ष सहभागी हुने इन्जिनियर र डकर्मीलाई तालिम दिने र घरधनीलाई जनचेतना दिने महत्त्वपूर्ण काम बलियो घर कार्यक्रमले गरिरहेको छ। अरू जे जति नै कुरा गरे पनि भूकम्पीय जोखिम र क्षति कम गर्ने भनेको घर भवन बलियो निर्माण गरेर नै हो। पुनर्निर्माणमा बलियो घर कार्यक्रमको आवश्यकता छ भने यसलाई अझ किन व्यापक नबनाउने? जे होस्, बलियो घर कार्यक्रमले आफ्नो उद्देश्य पूरा गरोस् र आम जनताले बलियो घर कार्यक्रमबाट घर निर्माण सम्बन्धी पूर्ण प्राविधिक ज्ञान प्राप्त गरून्। हवस् त, आजलाई कार्यक्रम बलियो घर यति नै। बलियो घर निर्माणका सन्दर्भमा कुनै पनि जिज्ञासा भए हामीलाई तलको ठेगानामा सम्पर्क गर्नुहोला। बलियो घर, वर्षौंको भर। नमस्कार। कार्यक्रम बलियो घर।